Hello guys, welcome to Lumbini vlog हैन। मैले सधैँ चाहिँ अब एङ्गो पठाउ चलाउन निस्किसकेको छु। आजको एङ्गोको मेरो गोल चाहिँ 15 टिपको गोल छ हैन। मेरो फर्स्ट टिप लागिसकेको छ। यहीँ रुम छेउबाट तपाईँको किर्तिपुर जानै पर्ने। म चाहिँ अहिले उहाँलाई पिकअप गर्न जाँदैछु। है त गाइज, अरूलाई चाहिँ अब एङ्गो के कस्तो लाग्छ थाहा भएन, तर मलाई चाहिँ ठिकै लाग्छ है। अलराउन्डमा हेर्ने हो भने ठिकै हो होइन। इनड्राइभ गर्नु भनेको चाहिँ धेरै ठिक हो एङ्गो चाहिँ है। एङ्गोमा चाहिँ तपाईँको ब्लू जोन र तपाईँको पर्पल जोनमा चाहिँ मान्छे उठाउनु सक्यो भने चाहिँ धेरै फाइदा हुन्छ होइन। इनड्राइभ चलाएको पठाउ चलाएको भन्दा त धेरै नै पैसा आउँछ क्या यसमा। पठाउ पनि अन गरेर राखेको छु होइन, हेर्न सक्नुहुन्छ। अब पठाउमा चाहिँ आजकल के भएको हो, रिक्वेस्ट आँखा झिमिक माल गायब हुन्छ यार। ठुट्ट रिक्वेस्ट आउँछ, झट्ट गइहाल्छ, हामीले एक्सेप्ट गर्नै पाउँदैनौँ यहाँ। र त मेरो एङ्गोमा छोटो टिप आएको छ, यो फेक हो कि अब ऊ हो होइन। छोटो टिप आयो, उठाइदिउँ न त। टिप चाहिँ छोटो छ तर फेक टिप हो कि जस्तो लागिरहेको छ होइन। नजिक त नजिकै छ मान्छे चाहिँ, कल गरेर है त। यो कता चाहिँ हो। अब पठाउमा हेर्नु है, रिक्वेस्ट आयो गइहाल्यो। पठाउको रिक्वेस्ट सुर्लुक्क आउँछ, सर्लक्क गयो। कल फेक चाहिँ नपरे हुन्थ्यो, यति छोटो टिप त मजा आउँथ्यो यार। सुनौ है त। ल है त गाई, यति छोटो टिप आएको छ होइन, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ यहाँ छ, बी चाहिँ यहीँनिर छ क्या खोलाको साइडमा। यति छोटो टिप आएको छ कि मलाई लगभग 1 किलोमिटरको टिप आएको छ। एकदम मिठो टिप हो क्या यो भनेको चाहिँ। एङ्गो चलाउने साथीहरूलाई चाहिँ एकदम मिठो टिप हो है। यहीँबाट गएको त म अनि यहीँ थिएँ।
पुरा एकदम यो फ्रेस त्यो लोकेसन छ नि, गएको लोकेसन छ नि, यो त्यसको ठ्याक्कै दुई सटरको छेउमा यो पर्नु छ क्या, त्यहाँ हिँडेको।
हजुर अँ यस्तै सैलुन छ।
सेलुनै छ, पैसा त्यही दिने।
ए हुन्छ हुन्छ, ल भइहाल्छ। ल है त, एङ्गो चाहिँ मलाई किन ठिक लाग्छ भनेपछि नि, यस्तो छोटो छोटो टिप पर्छ यार। 1 किलोमिटर 1.2 भनेपछि 1.5 किलोमिटर पनि परेन। यति छोटो टिप परेछ अनि एङ्गो नचलाउनु त यार। एङ्गो मान्छेलाई भन्छन् एङ्गो नचलाउनु नचलाउनु भन्छन्, एङ्गो नराम्रो भन्छन्। टाढाको टिप मात्रै आयो बोनस दिएन यस्तो यस्तो भन्छ। खै टिप त राम्रै आइरहेछ, 1 किलोमिटरको टिप आउँछ यार। यस्तो मिठो टिप आइरहेछ। यति छोटो टिप, त्यही पनि सामान लिएर जानुपर्ने, टक्कसँगले हेर्नु सक्नुहुन्छ होइन, सामान लिएर जानुपर्ने रहेछ। ल नहेरी बाटो गएको छन् यार मान्छेहरू, धुन कहाँ हुन्छ। ल है त गाइज, एङ्गो चलाउनु यति छोटो टिप पाइन्छ होइन। हो, पैसा पनि तपाईँको इन्ड्राइभ चलाउनु भन्दा त धेरै बेस्ट हो एङ्गो होइन। मलाई चाहिँ धेरै राम्रो लाग्छ एङ्गो, ठिक लाग्छ है। अब तपाईँहरूलाई के कस्तो लाग्छ थाहा भएन, तर मलाई चाहिँ धेरै बेस्ट लाग्छ। अब मेरो चाहिँ आजको टिप भनेको 15 टिपको गोल छ होइन। लगभग मेरो 2 टिप सकिसकेको छ, अहिले 3 टिपको पालामा छु होइन। सामान डेलिभरी गर्नुपर्ने छ, त्यो पनि एकदम छोटो टिप के, लगभग 1.2 भनेपछि 1200 मिटरको। हतार हेर न, हतार कस्तो हतार हुन्छ यार मान्छेहरूलाई, कहाँ जान हतार भएको यति साह्रो हतार, गुले च्यापे हो कि क्या हो मलाई चाहिँ। अब हेर्नु न, मलाई यहीँ नजिक जानु छ, अब पुल यहाँ बन्द छ, यतिको लागि यत्रो घुमेर जानुपर्छ। अब मैले हेर्न सक्नुहुन्छ है, पुरा घुमेर जानुपर्छ क्या। यहीँ हो नजिक चाहिँ सट्ट घुमेर जानु पऱ्यो। अब यतिको लागि यत्रो घुम्नु परेछ यार। त्यो पुल चाहिँ किन बन्द गरे हो? ल 4-5 महिनै भइसक्यो, 5-6 महिना बेसी नै भइसक्यो त्यो पुल बन्द गरेको। खोलिदिनु नि यार, बाइक त छिर्छ नि यार, बाइकलाई त यसो हुन्छ नि। अब त्यतिको लागि यत्रो घुम्नु पऱ्यो नि त म यहाँ, अब 300-400 मिटरै घुम्नु पऱ्यो नि। फेरि अर्को टिप आएँ 7.4 को, यो पनि उठाइदिउँ होइन, किर्तिपुरको रहेछ। अब यो चाहिँ टक्कसँगले यो सामान डेलिभरी गर्नुपर्ने छ। बोलाउ त खाना हो भनेर 30 रुपियाँको टिप रहेछ यो छोटो टिप चाहिँ होइन, ट्याक्क कम्प्लिट गरेँ। दाइ तपाईँहरूको यो हेर्नु त खाना हो। ल दाइ ट्याक्क 35 रुपियाँको टिप, 1 किलोमिटरको टिप सकिसकेको छ। अब चाहिँ अर्को मेरो लगभग 7.5 किलोमिटरको टिप लागिसकेको छ। यो चाहिँ अब मैले जानुपर्ने हुन्छ कता भन्दाखेरि यतै रहेछ ल, सिधा अगाडि रहेछ होइन, 120 मिटर लिएर जानुपर्ने रहेछ। अब मैले कल नगरी जाँदैछु, क्यान्सल नगरिदिनु होला है त टिप चाहिँ, क्यान्सल चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। किर्तिपुरको अहिले भर्खर किर्तिपुरबाट आएको, फेरि किर्तिपुरै जानुपर्ने भयो यार। ट्रिप स्टार्ट गरेर टक्कसँगले फेरि यो अफलाइन गरेन भने चाहिँ प्रो लेभल गेम गेम गर्छ क्या। किर्तिपुर होइन त ब्रदर? ल है त गाइज, मैले किर्तिपुरको ट्रिप पनि कम्प्लिट गरिसकेको छु होइन। अब फेरि मेरो अर्को ट्रिप पनि लागिसकेको छ। टक्क ट्याङ्ला फाट बिगमार्ट निरबाट बाटो आइन्स्टाइन एकाडेमी छ होइन, लगभग 5.5 किलोमिटरको ट्रिप छ होइन। त्यो पनि नराम्रो ट्रिप होइन, धेरै राम्रो ट्रिप हो यतिको ट्रिप भनेको। ल त गाइज अब यस्तै छ है। एङ्गो चाहिँ धेरै ठिक लाग्छ मलाई चाहिँ, तपाईँहरूलाई कस्तो लाग्छ? एङ्गो चाहिँ बेस्ट, अब अहिलेको सिचुएसन अनुसार चाहिँ धेरै नै बेस्ट हो एङ्गो है। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ धेरै नै बेस्ट लाग्छ एङ्गो अहिलेको सिचुएसन अनुसार चाहिँ। यो पठाउ इनड्राइभभन्दा त लाखौँ गुणा बेस्ट हो एङ्गो। इनड्राइभ त कामै छैन, तपाईँको रेट हेर्ने बित्तिकै रिस उठ्छ।
हेलो, किन छिटो?
हजुर म आइसक्यो बिगमार्ट अगाडि।
कुन बिगमार्ट अगाडि?
अब तपाईँको लोकेसन ठ्याक्कै जहाँ देखाएको छ म त्यहीँनिर छु। त्यो ट्याङ्ला फाटको बिगमार्ट के?
अनि देखिनँ नि त, यहाँ दुइटा बिगमार्ट छ।
हजुर
म भएको ठाउँमा देखिनँ। तपाईँ पछाडिको हुनुहुन्छ होला भन्छ। एनआइसिआइसी ब्याङ्कनिर,
हजुर हजुर,
एनआइसिआइसी ब्याङ्कको एटिएमनिर हो।
एनआइसी एसिया ब्याङ्कको एटिएम खै यहाँ त छैन त नि। तपाईँ कहाँ हो र? तपाईँ किर्तिपुर ट्याङ्ला फाट होइन र?
हो,
अनि कहाँ छ र एनआइसी यहाँ? तपाईँको त लोकेसन ठ्याक्कै हो।
रेड कलरको बाइक हो र?
हो ए एटिएम भन्दा कहाँ छ एटिएम? तपाईँ हो?
महालक्ष्मी स्थान, महालक्ष्मी स्थान।
हजुर आइन्स्टाइन एकाडेमी होइन?
त्यही।
अनि कहाँ बिहा त बिग मार्ट त नि।
ऊ त्यहाँ उहाँ पछाडि छ भन्नु त्यसरी पछाडि हुन्छ भनेर।
ल है त गाइस, मेरो चाहिँ पान टिप सकिसकेको छ आज चाहिँ है। 2 बजे नै पान टिप सकिसकेको छ। 12 बजे निस्केको म लगभग 12:30 बजीतिर। आज 2 बजे नै पान टिप सकिसकेको छु मैले। 15 टिपको गोल हो पान टिप भनेपछि 10 टिप अब बाँकी छ मेरो। छिटै सकिन्छ होला आज त। छिटै के सक्ने यार, बेलुका भएपछि बोनस चलिरहेको हुन्छ, बोनस कमी गरेर राख्नुपर्छ टिप, फेरि चाँडो चाँडो सकाउनु हुँदैन। दिउँसै गऱ्यो भने त अब थोरै थोरैमा गर्नुपर्छ होइन, बोनस आउँदैन। बेलुका भएपछि बोनस सुरु हुन्छ। बेलुका लगभग 4 बजीदेखि बोनस सुरु हुन्छ। त्यतिखेर चाहिँ बोनस हान्नलाई राख्नुपर्छ 5 टिप जति, अरू 5 टिप जति चाहिँ सकौँ। अनि त्यहाँपछि चाहिँ अफलाइन भेट्यो भने अफलाइनमा हान्नुपर्छ। ल है त गाइस, म चाहिँ महालक्ष्मी स्थानबाट होइन 200को अफलाइन टिप लिएर आएको लुगु बस पार्कसम्म। अहिले लुगु बस पार्कमा छु। अब यहाँ चाहिँ मैले एङ्गो खोज्यो भने चाहिँ धेरै टाढा टाढाको टिप पाउन सक्छ। अब धेरै टाढा टाढा गयो भने त फाइदा हुँदैन, त्यही भएर मैले यहाँ पठाउ खोलेको छु होइन।
पठाउमा मेरो अलरेडी पैसा छ क्या, यत्रो 200 रुपियाँ छ, 200 रुपियाँ अलरेडी छ क्या, हेर्न सक्नुहुन्छ होइन। त्यो त सधाउनै पऱ्यो नि त मैले 200 रुपियाँ। 200 रुपियाँ सघाउनको लागि बरु पठाउनै खोल्ने। यहीँ मैले एङ्गो खोल्यो भने त टाढा टाढाको टिप पाउन सक्छु। यहाँबाट तपाईँको घरकोसम्म पनि केही नभने पनि 4-5 किलो 5 किलोमिटर छ, त्योभन्दा बेसीकै राइड आउँछ, 8-9 किलोमिटरकै आउन सक्छ। त्यही भएर मैले पठाउ खोलेको छु। अब यहाँबाट पठाउको टिप लिएर जान्छु, अनि मात्र उता गइसकेपछि एङ्गो खोल्छु। है त गाइज, अब कहिलेकाहीँ छोटो छोटो टिप पनि पर्न सक्छ होइन। कहिलेकाहीँ चाहिँ म लगभग 2 किलोमिटर पिकअप गर्न जाँदैछु। 2 किलोमिटर पिकअप गर्न पनि जानुपर्ने हुन्छ कहिलेकाहीँ चाहिँ। अब त्यो कन्डिसन अनुसार, सिचुएसन अनुसार, ठाउँ अनुसारले होइन। अब लुबु बसपाटतिर अब त्यति टिप पाउँदैन नि त लुबुबाट। त्यो पनि बल्ल बल्ल एउटा टिप लागेको छ, त्यो त उठाइदिइहाल्नु पऱ्यो, त्यो त अब छोड्नु भएन। यहाँ बसिरहनु भन्दा त बरु 1.5 किलोमिटर पिकअप गर्न जाने हो, 2 किलोमिटर पिकअप गर्न जाने हो। अब अघि नै कहिलेकाहीँ छोटो पनि पर्छ, कहिलेकाहीँ लामो पनि पर्छ, त्यो त भइ नै हाल्छ होइन। सधैँ छोटो पर्छ भन्ने पनि हुँदैन, सधैँ लामो पर्छ भन्ने पनि हुँदैन। अब सधैँ जुत्रा भात त कहाँ पाइन्छ र। त्यही पनि यति टाढा टिप लिन पिकअप गर्न आएको छु, बाटो चाहिँ यस्तो छ बारी बारी है। अब यति टाढा आउँदाखेरि क्यान्सल गर्दैन चाहिँ फेरि साह्रो गाली गर्न मन लाग्छ होइन। क्यान्सल चाहिँ गरेको छैन अहिलेसम्म। मैले कल गरिसकेको थिएँ, म यति टाढा छु क्यान्सल नगरिदिनु होला भनेर फोन पहिले गरिसकेको थिएँ। लिन आउँछु, भर्खर बस्नु टाइम लाग्छ भनेर भनिसकेको थिएँ। हुन्छ भन्नुभएको छ। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ बाटो खेतबारीबारी लिन जानु परेको छ यार, के गर्नु, गाह्रो छ गाह्रो छ, कमाइ खान गाह्रो छ। अब यस्तो बाटो पिकअप गर्न जाँदैछु म चाहिँ। त्यो एरिया चाहिँ लुबुतिर है, लुबुतिर। म टक्क लगाएर कस्टमरलाई कल गरौँ। त्यति टाढाबाट लिन आइसकेपछि त यार अलिकति निस्केर बस्नुपर्छ नि यार। निस्किँदैनन् कस्टमरहरू। 2 किलोमिटरबाट टाढा लिन आइसक्यो तर निस्केर बस्दैनन्।
हेलो।
हेलो
हजुर।
हजुर, आइसकेँ सर म।
एकछिन।
ल अलिक छिटो गरिदिनु होला है। यो एङ्गो मान्छेलाई सस्तो सस्तो भन्छ नि, कस्टमरलाई सस्तो, तर वेटिङ गराउँदा चाहिँ होइन मिनटको 10 रुपियाँ हानिदिनु पर्ने हो कि। अब यत्रो टाइम होइन, लगभग 1.5-2 किलोमिटरदेखि लिन आएको छ, अब त्यतिखेरसम्म मान्छे निस्केर बसी आउँदैन यार। 2 किलोमिटरबाट टाढाबाट लिन आइसकेपछि त त्यो निक्लेर बस्नुपर्छ नि यार। यो वेटिङ गराउँदा चाहिँ मिनटको 10 रुपियाँ हान्नुपर्ने हो क्या कस्टमरलाई, अनि ठिक हुन्थ्यो, अनि चाहिँ चाँडो निस्किन्थ्यो होला क्या। ल है त मैले चियादानीको नि टिप सकिसकेको छु होइन। ठ्याक्कै अहिलेको शङ्का पुगेको छु, मेरो 6 टिप कम्प्लिट भयो, 3:22 भएछ। अब चाहिँ मेरो कति 9 टिप बाँकी छ अझै। एक टिप चाहिँ अफलाइन हानेको थिएँ 200 रुपियाँको, त्यही भएर अलिकति उ भयो। अब चाहिँ मेरो 9 टिप बाँकी छ। अब चाहिँ मैले फटाफट एङ्गोमा टिप सक्नुपर्ने हुन्छ है। ल है त गाइज, आज मलाई अहिले चाहिँ यस्तो टिप आयो कि होइन, चियादानीबाट दारे भाइको चिया पसल भनेपछि यहाँ ए छ भने नि बी पनि यहीँ छ कि। ल यो कुन खालको टिप हो के, यो मान्यता हुन्छ कि हुँदैन होइन, एङ्गलले मान्छ कि मान्दैन थाहा भएन। त्यही पनि अब यो फेक टिप हो कि के हो, म त्यही पनि कल गरिहेर्छु है त। हेर्न सक्नुहुन्छ है के हो यो, फेक हो कि रियल टिप हो। मलाई चाहिँ फेक जस्तो लाग्यो, अब रियल टिप हो कि फेक टिप हो। त्यो म 400-500 मिटरको टिप आएको छ। अब यो चाहिँ एङ्गलले मान्ने हो कि नमान्ने हो, त्यही पनि कल गरिहेर्छु है त, के भन्दो रहेछ। हेलो
हजुर हजुर।
हजुर सर, कहाँनिर आउनुपर्ने हो?
ठ्याक्कै चियादानीनिरै छु म, यहाँ पछाडिपट्टि ठ्याक्कै चिया छानीको पछाडि। तपाईँ हो? यता हेर्नु त, यता यता, मैले देखिसकेँ हजुरलाई। ल ल है त गाइस, अब यो टिप चाहिँ जम्मा 300-400 मिटरको छ। अब मान्ने हो कि नमान्ने हो, ब्रदरलाई लोकेसन चेन्ज गर्नु लाउनु पर्ने हुन्छ। ल तपाईँ हो? कहाँ जानुपर्ने हो सर? यो
म यो यता दार्जिलिङको छु।
यति नजिक कति मिटर? जम्मा 350 मिटर छ त, जम्मा 350 मिटर छ त नि। हजुर, ए लोकेसन थाहा नभएर हो? हेत्तेरिका, नजिकै छ त यो त। अहिलेसम्मकै मलाई सबभन्दा छोटो टिप परेको छ कि यो चाहिँ, जम्मा 350 मिटरको। ल अब यो एङ्गलले मान्ने हो कि नमान्ने हो? बोनस। हजुर,
कति नै चाहिन्छ र यिनीहरूलाई
अनि 350 जम्मामा मिटरको छ। अनि
लिमिट छ र मिनिमम कति लाने हुन्छ?
अब हुन त मलाई 800-900 मिटरको नि परेको छ होइन, 900 मिटरसम्मको त दिइरहेको छ।
हजुर,
अब यो त 350 मिटर भनेको त धेरै नजिक हो नि त। होइन ठिक छ, अहिले लोकेसन चेन्ज गरिदिनु होइन, भइहाल्यो नि, अलिकति टाढाको राखिदिनु, पैसा जति उठेको छ त्यो दिनु मलाई होइन। अनि त्यहाँपछि म लोकेसन अलिक टाढाको राख्छु नि त। त्यही त, अहिले नराख्नु न, म आफै राख्छु। कहाँ हो नि ब्रदर घर?
पूर्व लाहान तपाईँको
पूर्व कता? ए मेरो रौतहट हो।
हो।
हजुर, त्यही त भने यति नजिक छ, खोइदिनु त, म ट्याक्कसँगले मिलाउँछु। पैसा कति उठ्यो त्यति दिनु होइन।
कति
जम्मा 33 रुपियाँ। अब यो चाहिँ मैले डाटा छ होइन,
चल्छ।
अचम्मको टिप पर्छ कहिलेकाहीँ चाहिँ।
यसलाई चेन्ज गरेर अफिसको लोकेसन राखिदिनु।
कहाँको हो यो?
बानेश्वर उता
होइन त्यति टाढो नगरौँ, म मिलाउँछु। तपाईँको चियादानीबाट भनेपछि दारीमा चिया पसल यसै अब मैले राख्नु पर्यो। कहाँ भन्दाखेरि यता खोला भइगयो, त खोला पारीको राखिदिउँ कि क्या हो, यता सिधा पारीको राखिदिउँ है,
सेलुन सेलुन
सिधा पारीको राख्दैछु। त्यति भनेपछि त मान्छ नि त।
गरेर मलाई यतै थाहा थिएन, यो त नजिकको हुने रहेछ।
350को अलिक गाह्रै पार्छ के दिनु त म देला नदेला। हस् त, हस् welcome.
Thank you.
न है त मैले चाहिँ लोकेसन चेन्ज गरेको छु। अब यहाँबाट म चाहिँ 450 प्लस मिटर राख्दैछु। 350 भनेपछि 400 700-800 मिटर त मान्ला नि, 800-900 मिटर त। यस्तो छोटो 350 मिटरको टिप अनि यार यो त लास्टै छोटो भइगयो नि भने म त अचम्म लाग्यो कि यो। अब यो टिप मान्ला कि नमान्ला, अब एङ्गलले यो टिप अब एक्सेप्ट गर्छ कि गर्दैन थाहा छैन। त्यही पनि मैले डेस्टिनेसन चेन्ज हानेको छु। अब फेक नभन्दा अब उनीहरूको सिस्टमले हेर्दाखेरि त अब फेकै भन्न खोज्ला, अब यदि नजिक टिप भनेर, तर त्यही भए पनि कस्टमरलाई कल गरेर बुझ्न पनि सकिन्छ नि त यस्तो भइसकेपछि। अब यो छोटो टिपलाई चाहिँ मैले ट्याक्क लोकेसन चेन्ज गरिदिएको छ। अब मैले ट्रिप कम्प्लिट गर्नुपर्ने हुन्छ। मैले अब लोकेसन चेन्ज गरिसकेको छु। सिधा मैले खोलापारी राखेको छु, ट्याक्क खोलापारी जान्छु, इन गरिदिन्छु। यस्तो छोटो टिप नि अहिलेसम्म कसैलाई परेको छैन होला कि। ल ल हिस्ट्री एङ्गोको हिस्ट्रीमै होला यति छोटो टिप यार, एङ्गोको हिस्ट्रीमै होला ल सबभन्दा छोटो टिप भनेको अहिलेसम्ममा। ल कसैलाई परेको छ भने कमेन्ट गरौँ है त। मलाई चाहिँ आज 350 मिटरको पर्यो, कसैलाई यति छोटो टिप परेको छ भने कमेन्ट गरौँ है त।
अगाडि
मैले चाहिँ कुनै फेक राइड गरेको होइन है। ट्याक्क ब्रदरले अब मैले कल गरेर सुनाइहालेँ तपाईँहरूलाई, म कहाँको मान्छे ट्याक्कसँगले हेर्न सक्नुहुन्छ। यदि पछि मानेन भने एङ्गोला म यो ट्याक्क भिडियो पठाइदिन्छु। यति छोटो टिपको। यता गाइस मेरो सङ्कबाट फेरि टिप लागिसकेको छ होइन, यता लुबुतिरको भाटभटेनीको। ल त गाइस मेरो लुबु भाटभटेनीको नि टिप सकिसकेको छ, फेरि अर्को टिप लागिसकेको छ। हेलो, ए ल म आइहालेँ, म यहीँ भाटभटेनी छेउमै छु। हस् ल त मैले उहाँलाई कल गरेर भनिसकेको छु, उहाँलाई पिकअप गर्नुपर्ने चाहिँ कहाँनिर हो? एउटा मास्तिरै हो जाने, यताबाट उतै जाने रहेछ यार। झन् म त अर्कोतिर जाने होला भनेर खुसी भएको त, त्यहाँ भाटभटेनीबाट अर्कोतिर जाने होला भनेर खुसी भएको है। झन् उता मासतिर लुबुतिरको लागिदिएर होला, गाह्रो छ, केही छैन है। त ट्याक्क लोकेसनमा आएर बसेको छु। मैले म्याडमलाई कल गरेको, म्याडम निस्किसक्नुभयो भन्दै थियो। अब लोकेसन हेर्दा चाहिँ यतैबाट निस्किन्छ जस्तो लाग्यो। भनिरहेको छ मेसेजमा अन भयो, खै यतैबाट निस्किँदैछ। ल ट्याक्क ट्रिप स्टार्ट गरौँ। त्यहाँबाट लाग्यो ट्याक्कै 2 किलोमिटरको छ।
धन्यवाद।
हस् welcome. यहीँ आएर बसेको, अब पनि यहीँ बस्छु ट्याक्कसँगले। अहिले आएर पनि यहीँ बस्यो अब यार म ठ्याक्कै टक्कसँग। मलाई एउटा अचम्म लाग्दो कुरा चाहिँ लाग्छ, यो लुबुको बसहरू हेर्दाखेरि चाहिँ अचम्म लाग्छ क्या। 4 चक्के बस कति सिटे कति सिटे हुन्छ यसमा? 2जना अगाडि अनि बिचमा खाली हो अरे। ए 2 4 5 6 7 8 9 10 11 12 13 14 सिट, 14 ल 15 जना, ड्राइभरसित 15 जना ल, 15 सिटे बसहरू, 4 चक्के बस ल कम्ता छोटो छ यो बस। ल त गाइज फाइनली मेरो लोबो बस पार्कबाट ट्याक्क टिप लागिसकेको छ होइन। अनि टक्क लिन जानुपर्ने चाहिँ त्यहाँ तल पिपल बोटनिर हुनुहुन्छ अरे। अब त्यहाँबाट टक्क नरिफाँटमा टिप पाइहालेँ मैले, एकदम दामी टिप पायो है। मिठो टिप पाएको छ मैले, एकदम मिठो। लोबोबाट नरेफाँट, नरेफाँट त धेरै टाढो छैन, तल साना गाउँबाट स्वाट्ट छिर्यो भने बोझे पोखरी निक्लिहाल्छ, बोझे पोखरीबाट त स्वाट्टै हो। च्याट्ट लाएर सर लोकेसनमै हुनुहुन्छ भन्नुहुन्थ्यो। पसलबाट गर्नुभएको रहेछ दाइले, यहाँ पनि जाने जस्तो लाग्यो मलाई।
अलिक स्कुल हो।
हजुर, नरेफाट होइन त? अँ, ठ्याक्कै त्यहीँ। ल है त गाइज, मेरो नरेफाटबाट नि फेरि ट्रिप लागिसकेको छ होइन। ट्याक्कसँगले कहाँनिर हाम्रो स्वर्णिम संसार गर्ल्स होस्टेलले लगभग बानेश्वरतिर जस्तो लागिरहेछ मलाई। लिन जानुपर्ने पनि धेरै टाढा छैन, यहाँ नजिकै हो होइन, लगभग 250 मिटर। यस्तो छोटो मिठो ट्रिप लागिसक्यो फेरि पनि। यो माउन्ट सेबी स्कुल छ नि? ए बस्नु, बस्दा हुन्छ, बस्दा हुन्छ। ल है त गाइस, यहाँबाट फेरि मेरो हेम्स हस्पिटलको ट्रिप लागिसकेको छ होइन। अब मैले एक्सेप्ट गरिसकेको छु रिक्वेस्ट, फोन चाहिँ गरेको छुइनँ, एकजना फोन नगरी जाउँ है। मेरो 7-7.5 किलोमिटरको ट्रिप लाग्यो यार। एउटा 8 किलोमिटरको ट्रिप लागेको थियो, दामी बोनस पनि प्लस भएर आइरहेको थियो, उठाउनै पाइएन भने लामो भनेर छोड्यो। प्लस 40 रुपियाँ बोनस थियो यार, त्यो उठाएको भए फाइदा हुन्थ्यो। त्यो पाइएन कहाँबाट यार। ह्याम्स होइन सर? ल है त गाइज, मैले ह्याम्स हस्पिटलको ट्रिप पनि सकिसकेको छु होइन। मेरो 12 राइड कम्प्लिट भइसकेको छ। अब चाहिँ मैले होम लोकेसन पिन गरिसकेको छु होइन। कस्तो दामी पर्पल जोन, ब्लू जोन ठ्याक्कै छ क्या। यस्तोमा त बबाल रेट आउँछ नि त फेरि। तर के गर्ने, आफ्नो ट्रिप कम्प्लिट हुन थालिहाल्यो। बेलुका चिसो चिसो नै हुन्छ, त्यही भएर अब 3 टेपको उ छ, 3 टेपमा त अब घर पुगिन्छ ट्याक्क। ल है त गाइज, मेरो अर्को ट्रिप पनि लागिसक्यो होइन। ठ्याक्क यो निलो पुल लिन जानुपर्ने रहेछ होइन। निलो पुलदेखि उता नेवा भाषा भनेपछि पक्कै पनि छोरो फुटेको हुनुपर्छ। ट्याक्क सरलाई मैले कल गरिसकेको छु। लिन जानुपर्ने चाहिँ लगभग 1.3 किलोमिटर छ। अब कहिले 400 मिटर लिन जानुपर्छ, कहिले यस्तो हुन्छ है। होइन, के गर्नु, गाह्रो छ।